सबैजनाले बरु अब चाहिँ केही फरक पर्दैन, अघि पानी परेको थियो। अब अरू तरेर नाना तमर तरेर, अरू तरेर नाना तमर तरेर, आयु हामी वीरताको गाथा कोरेर, आयु हामी वीरताको गाथा कोरेर। हो कि होइन? त्यसरी जोस बोलाउँदैछ है बिस्तारै, नसलाउनु होला है कोही पनि। कति साथी शहीद भए तमर भिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरू तरेर नाना तमर तरेर, अरू तरेर नाना तमर तरेर, आयु हामी वीरताको गाथा कोरेर, आयु हामी वीरताको गाथा कोरेर। सुन्नु भएको छ नि यो गीतलाई? सुन्नु भएको रहेछ। खोको चिन्तामा अझै पनि दुखी रहेछ, त्यसैको त निरन्तरमा क्रान्ति जारी छ। हो कि होइन? हो, खोको चिन्तामा अझै पनि दुखी रहेछ, त्यसैको त क्रान्तिको आँधी बेरीले दुष्ट भाग्नेछन्, क्रान्तिको आँधी बेरीले दुष्ट भाग्नेछन्। अरू तरेर नाना तमर तरेर, अरू तरेर नाना तमर तरेर, आयु हामी वीरताको गाथा कोरेर, आयु हामी वीरताको गाथा कोरेर, आयु हामी वीरताको गाथा कोरेर, आयु हामी वीरताको गाथा कोरेर। झार्छौँ दलाल तस्कर हामीले नै ठिक पार्छौँ, उर्लियो क्रान्ति भेल, उर्लियो क्रान्ति भेल। जता जता युवा छन् अब त त्यही भन्छ वाइसिएल। गाउँ क्रान्ति भेल। हेर, उर्लियो क्रान्ति भेल वाइसिएल भन्ने बित्तिकै बुढापाकाहरू नाचिहाल्नुहुन्छ। हे अब त त्यही भन्छ वाइसिएल, सबैले बोक्ने हो दलाल फटा, वाइसिएलले ठोक्ने हो उर्लियो क्रान्ति भेल, उर्लियो क्रान्ति भेल। जता जता युवा छन् अब त त्यही भन्छ वाइसिएल। अलिक ठुलो होला सर। दिदी नाचौँ, केही फरक पर्दैन। गाउँ गाउँमा बनाउँदै कमिटी बनाउने हो, बनाउँदै कमिटी, रसुवाका युवालाई समेटी। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ, बनाउँदै कमिटी अब प्रत्येक युवालाई समेटी केही केही गर्ने मन छ। देश बनाउन हिजो युवाहरू नै जुटे, अब फेरि जुट्दैछन्। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ। ए देश बनाउन हिजो युवाहरू नै जुटे, अब फेरि जुट्दैछन्। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ भन्छ पक्कै।
भेल। खोइ त यहाँहरूको केही गर्ने मन छ, देश बनाउन हिजो युवाहरू नै जुटे, अब फेरि जुट्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ। हे देश बनाउन हिजो वाइसिएल नै लाग्यो, अब फेरि लाग्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ, बन्छ, पक्कै बन्छ। आहा। ठुलो दिनु होला, नघटाइदिनु होला। गाउँ गाउँमा बनाउँदै कमिटी, खै त यार जोसेको बनाउँदै कमिटी, अब प्रत्येक युवालाई समेटी केही केही गर्ने मन छ। देश बनाउन हिजो वाइसिएल नै जुट्यो, अब फेरि जुट्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ। बनाउँदै कमिटी, अब प्रत्येक युवालाई समेटी केही केही गर्ने मन छ। देश बनाउन हिजो युवाहरू नै लागे, अब फेरि जुट्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ। हे देश बनाउन हिजो युवाहरू नै जुटे, अब फेरि जुट्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ, बन्छ, पक्कै बन्छ। म वाइसिएल नेपाल भन्छु, जिन्दाबाद भन्नुहोस् है सबैजना क्याप लाउनेहरूले। वाइसिएल नेपाल, सबैजना अलि ठुलो स्वरमा क्याप लाउने जतिले वाइसिएल नेपाल, अलि बेसरी यताबाट पनि वाइसिएल नेपाल। यो है पारा। माओवादी हौ केही गर्ने मन छ, हो कि होइन हजुर? केही गर्ने मन छ, हामीले छोए ढुङ्गा नि सुन बन्छ, केही केही गर्ने मन छ। देश बनाउन हिजो युवाहरू नै जुटे, अब फेरि जुट्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ। केही गर्ने मन छ, हामीले छोए ढुङ्गा नि सुन बन्छ, केही केही गर्ने मन छ। देश बनाउन हिजो वाइसिएल नै जुट्यो, अब फेरि जुट्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ। हे देश बनाउन हिजो युवाहरू नै जुटे, अब फेरि जुट्दैछ। जता जता युवा छन् है त्यतै वाइसिएल बन्छ, बन्छ, पक्कै बन्छ। Thank you भन्नुहोस् है।
कम्युनिस्ट पार्टी माओवादी केन्द्र रसुवा जिल्लाको ऐतिहासिक पाँचौं जिल्ला सम्मेलनका आदरणीय सभानायक कमरेड, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था तथा दलका आदरणीय अतिथि मित्रहरू, हाम्रो पार्टीका सहयोद्धा कमरेडहरू, शहीद परिवारजनहरू, पत्रकार बन्धुहरू र यस ऐतिहासिक उद्घाटन समारोहमा उपस्थित जिल्लाका विभिन्न क्षेत्रहरूबाट उपस्थित प्रतिनिधि कमरेडहरू र आदरणीय जनसमुदायहरू, सर्वप्रथम यहाँ सबैलाई म यस ऐतिहासिक क्षणमा पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। निश्चय पनि आजको यो दिन नेकपा माओवादी केन्द्रका पार्टी सदस्यहरूको निम्ति एउटा ऐतिहासिक दिन हो। यो सामान्य दिन जस्तै यो दिन होइन। त्यस्तै यो जिल्लाका सबै जनताहरूको निम्ति पनि यो दिन सामान्य दिन जस्तो होइन, यो अहिले विशेष आजको दिन हो। र यस ऐतिहासिक दिनमा निश्चय पनि हामीले एउटा नयाँ सङ्कल्प गर्नुपर्ने हुन्छ। हामी एउटा सङ्कल्प गर्छौँ कुनै पनि ऐतिहासिक क्षणहरूमा र एउटा नयाँ निष्कर्ष पनि हामीले निकाल्ने गर्छौँ। जिल्ला सम्मेलन वा पार्टी सङ्गठनहरूको कुनै पनि अधिवेशनहरू यस्तै ऐतिहासिक अवसरहरू हुन्, ऐतिहासिक क्षणहरू हुन्। म सबभन्दा पहिला पार्टी केन्द्रको तर्फबाट रसुवा जिल्लाको यो ऐतिहासिक जिल्ला सम्मेलनको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। अझ साँच्चै भन्ने हो भने यो सम्मेलन पूर्ण रूपमा सफल भइसकेको छ। आजको यो उपस्थिति, आजको यो उत्साहले यही कुरालाई नै पुष्टि गर्छ र बन्द सत्रले निश्चय पनि यो जिल्लालाई हाँक्ने, यो जिल्लालाई अगाडि बढाउने, यस जिल्लाका जनताहरूको आकाङ्क्षाहरूलाई, सपनाहरूलाई पुरा गर्ने एउटा सक्षम नेतृत्वको यो जिल्ला सम्मेलनले चयन गर्नेछ। त्यसको निम्ति पनि म यो जिल्ला सम्मेलनका आयोजकहरूलाई म अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। यो पछिल्लो समयमा दुईवटा ऐतिहासिक परिघटनाहरू घटेका छन्। हामीले यो कुरालाई कतिको सचेत रूपमा महसुस गरेका छौँ यो मलाई थाहा छैन, तर निश्चित रूपमा दुईवटा ठुला ऐतिहासिक परिघटनाहरू नेपालमा घटेका छन्। पहिलो परिघटना भनेको विभाजित माओवादीहरू जो विभिन्न गुटहरूमा, समूहहरूमा विभाजित भएका थिए, टुक्रिएका थिए वा तिनीहरूलाई टुक्राइएको थियो, अहिले ती विभाजित माओवादीहरू, टुक्रिएका माओवादीहरू फेरि एकजुट भएका छन्। यो नेपालको राजनीतिक प्रक्रियामा यो एउटा ऐतिहासिक परिघटना हो। यो धेरै नै महत्त्वपूर्ण परिघटना हो। माओवादीहरूको एकता। आज तपाईहरूले यस मञ्चबाट तपाईहरूले एउटा नयाँ पार्टीको नाम सुन्नुभयो, माओवादी केन्द्र। हामीले योभन्दा अगाडि माओवादी भन्थ्यौँ, तर यो माओवादी पुरानो माओवादी होइन, यो नयाँ माओवादी हो र यो नयाँ माओवादीको नाम माओवादी केन्द्र राखिएको छ र कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ पार्टीको जन्म भएको छ। माओवादी पार्टीहरू जो विभाजित थिए फेरि उनीहरू नयाँ पार्टीको रूपमा, नयाँ केन्द्रको रूपमा, नयाँ शक्तिको रूपमा, नयाँ विचारको रूपमा फेरि एकजुट भएका छन्। यो नेपाली जनताको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो विजय हो, एउटा सफलता हो। हाम्रा शत्रुहरूले, प्रतिक्रियावादीहरूले नेपालको अग्रगामी परिवर्तनलाई रोक्नको निम्ति उनीहरूले माओवादीलाई विभाजित गरेका थिए। माओवादीहरूलाई फुटाउन उनीहरू सफल भएका थिए। उनीहरूले आफ्नो गुमेको सत्तालाई, आफ्नो शासनलाई पुनर्स्थापित गर्नको निम्ति माओवादीहरूमा विभाजन ल्याएका थिए र एक हदसम्म उनीहरू सफल पनि भए र हामीले देख्यौँ फेरि पुरानै ती प्रतिगामी शक्तिहरू गाउँ गाउँमा हाबी भए। हामीले त्यो देख्यौँ विगतमा। तर अहिले यहाँसम्म आइपुग्दाखेरि तिनीहरूको त्यो षड्यन्त्रलाई, तिनीहरूको त्यो दुष्चक्रलाई क्रान्तिकारी माओवादीहरूले असफल पारेका छन्। उनीहरू फेरि एकजुट भएर उनीहरूले दुश्मनका ती सपनाहरूलाई, दुस्वप्नहरूलाई चकनाचुर पारेका छन्। त्यसकारण यो ऐतिहासिक क्षणमा म ती सबै क्रान्तिकारी माओवादीहरू जो हामी एउटा झन्डा मुनि, एउटा विचार को आलोकमा जो एकजुट भएका छौँ, यो सफलतामा म सबै माओवादी क्रान्तिकारीहरूलाई म बधाई दिन चाहन्छु। र विशेष गरेर यो क्षणमा रसुवाका सबै माओवादी कार्यकर्ताहरूलाई, सदस्यहरूलाई, ती शहीद परिवारजनहरू जसले माओवादीको एकता चाहेका थिए र नयाँ माओवादी चाहेका थिए, दुश्मनका यी सबै षड्यन्त्रहरूलाई असफल पार्ने जो अपेक्षा गरेका थिए, म ती सबै जनताहरूलाई, ती सबै कार्यकर्ताहरूलाई पनि यो क्षणमा उहाँहरूको त्यो शुभकामना, उहाँहरूको त्यो प्रयासको फलस्वरूप यो विजयमा उहाँहरूको पनि जुन भूमिका छ त्यसको निम्ति पार्टी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई म बधाई र धन्यवाद दिन चाहन्छु। र आज त्यही नयाँ माओवादी केन्द्रको यस जिल्लामा सम्मेलन हुन गइरहेको छ र निश्चय पनि यो सम्मेलनले एउटा नयाँ विचारलाई एउटा संश्लेषण गर्नेछ र एउटा नयाँ नेतृत्वलाई यसले केन्द्रित गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, हामीले विश्वास गरेका छौँ। र दोस्रो परिघटना भनेको आज माओवादीको नेतृत्वमा, माओवादी केन्द्रको नेतृत्वमा सरकारको गठन भएको छ, एउटा संयुक्त सरकारको गठन भएको छ। यो पनि एउटा नयाँ ऐतिहासिक परिघटना हो, एउटा महत्त्वपूर्ण परिघटना हो कि माओवादीहरूलाई सत्ताबाट, व्यवस्थाबाट जसरी प्रतिगामी शक्तिहरूले पछाडि धकेलेका थिए, धकेल्न सफल भएका थिए, त्यसलाई चिर्दै आज माओवादीको नेतृत्वमा सरकारको गठन भएको छ। यो देशको जिम्मा अब माओवादीको काँधमा आएको छ। जनताले, इतिहासले माओवादीले फेरि यो देशलाई अगाडि बढाउने, यो देशलाई समृद्ध बनाउने, यो देशलाई सबै प्रकारका बाह्य हस्तक्षेपबाट मुक्त गर्ने अभिभार सुम्पेका छन्। जसरी विगतमा जनताले त्यो अभिभार सुम्पेका थिए, यहाँ एउटा राजनैतिक परिवर्तनको निम्ति, गणतन्त्रको निम्ति, सङ्घीयताको निम्ति, धर्मनिरपेक्षताको निम्ति, समानताको निम्ति जो ऐतिहासिक जिम्मेवारी नेतृत्व माओवादीलाई दिएका थिए र माओवादीहरूले 10 वर्षसम्म त्यसलाई सफलतापूर्वक त्यो जिम्मेवारीहरूलाई निर्वाह गरेका थिए चाहिँ आज फेरि त्यो जिम्मेवारी इतिहासले, नेपाली जनताहरूले माओवादीहरूलाई दिएका छन्। निश्चय पनि यो जिम्मेवारीमा अन्य राजनीतिक दलहरूलाई पनि जनताले जिम्मेवारी दिएका छन्, तर मुख्य नेतृत्व आज जनताले फेरि माओवादीले दिएका छन्। त्यसकारणले यो पनि जनताको जित हो, यो पनि क्रान्तिकारीहरूको जित हो, यो पनि माओवादीहरूको जित हो र प्रतिगामी शक्तिहरू, ती पुनरुत्थानवादीहरूको यो हार हो चाहिँ। त्यसकारणले यो दोस्रो परिघटनालाई पनि हामीले गौरवसित, गम्भीरतापूर्वक आत्मसात गर्न जरुरी छ। यी दुईवटा ऐतिहासिक परिघटना हुन्। त्यसैले आजको यही ऐतिहासिक परिघटनाकै प्रक्रियाको एउटा कडीको रूपमा आज रसुवा जिल्लामा माओवादी केन्द्रको पाँचौँ जिल्ला सम्मेलन सम्पन्न हुन गइरहेको छ र यो विजयकै निरन्तरता हो। आज तपाईहरूले यो रसुवा जिल्लामा जनताहरूको जो उत्साह एउटा जुलुसको रूपमा, नाराको रूपमा, यहाँ झाँकीको रूपमा जो देख्नुभएको छ, यो एउटा विजय उत्सव हो। यो सामान्य चाहिँ दिन होइन, यो जनताहरूले यहाँ विजय उत्सव मनाएका हुन्। आज यो प्राङ्गणमा हाम्रा युवाहरूदेखि लिएर वृद्धहरूसम्मले जो नृत्य देखाए, जो गीत गाए, यो विजयको गीत हो। यो विजय समारोहको एउटा अभिव्यक्ति हो चाहिँ। या आजको यो उद्घाटन समारोहलाई हामीले सामान्य औपचारिक रूपमा बुझ्न हुँदैन, यो एउटा विजय समारोहको रूपमा पनि हामीले बुझ्न जरुरी छ। आज माओवादी केन्द्रको काँधमा पाँचवटा ऐतिहासिक कार्यभारहरू जनताले सुम्पेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पहिलो ऐतिहासिक कार्यभार भनेको हामीले नेपालमा शान्ति प्रक्रियालाई पूर्ण रूपमा स्थापित गर्न जरुरी छ। शान्ति प्रक्रिया अझ पनि पूर्ण रूपमा स्थापित भएको छैन, त्यसले पूर्णता प्राप्त गरेको छैन र यदि शान्ति पूर्ण रूपमा स्थापित नहुने हो भने फेरि यो विजयको प्रक्रिया, यो अग्रगमनको प्रक्रिया, यो परिवर्तनको प्रक्रिया फेरि पछाडि फर्किन सक्छ। यो प्रतिगमनतिर, यो विनाशतिर, एउटा विग्रहतिर, अशान्तितिर, फेरि एउटा उत्पीडनतिर यो मोडिन सक्छ। त्यसकारणले जनताले माओवादी नेतृत्वलाई शान्तिलाई पूर्ण रूपमा स्थापित गर र शान्तिसित सम्बन्धित जुन कार्यभारहरू छन् त्यसलाई पुरा गर। अझ पनि माओवादीहरूमाथि लगाइएका मुद्दाहरू, आपराधिक मुद्दाहरू ती खारेज भएका छैनन्, तिनीहरूको अन्त्य भएको छैन। अझ पनि ती मुद्दाहरू अदालतमा छन्, अझ पनि ती मुद्दाहरूलाई उल्टाइदिएछ। र यसको अर्थ हो कि शान्तिलाई फेरि एउटा हिंसामा, एउटा द्वन्द्वमा फर्काउने प्रतिक्रियावादीहरूले चाहिँ त्यो षड्यन्त्र गरिरहेका छन्। त्यसकारणले आज नेपाली जनता र सबै क्रान्तिकारी, मुख्यतः माओवादी केन्द्रको काँधमा यो शान्तिलाई पूर्ण रूपमा स्थापित गर्ने चाहिँ जिम्मेवारी अहिले आएको छ। र अहिलेको यो सरकारले शान्तिलाई पूर्णता दिनको निम्ति अहिले यो सदन।